आज म रिफ्र्याक्सन अफ लाइटको दैनिक जीवनमा कसरी प्रयोग भइरहेको छ, हाम्रो दैनिक जीवनमा रिफ्र्याक्सन अफ लाइट कसरी प्रयोग भइरहेको छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले माथिबाट हेरेँ भने, पर्पेन्डिकुलरली हेरेँ भने चाहिँ 90 डिग्री बनाएर, 90 डिग्री एङ्गल बनाएर हेरेँ भने चाहिँ मैले जिङ्कको पाता, सानो जिङ्कको टुक्रा मैले यहाँ बिकरमा राखेको छु पानीभित्र। जिङ्कको पातालाई, सानो जिङ्कको टुक्रालाई मैले त्यसको वास्तविक गहिराइमा देख्छु मैले यति 90 डिग्री बनाएर हेरेँ भने। र मैले यदि यसलाई चाहिँ एङ्गल घटाउँदै गएँ भने मैले चाहिँ जिङ्कका त्यो टुक्राको वास्तविक गहिराइ देख्न सक्दिनँ, वास्तविक गहिराइ देख्न सक्दिनँ। तपाईँ देख्न सक्नुहुन्छ तलपट्टि पनि छ जिङ्कको टुक्रा र माथि पनि छ जिङ्कको टुक्रा। र यसरी हामीले हेर्दै गर्दाखेरि जिङ्कको टुक्रा अलिकति माथि उठेको जस्तो देखिन्छ है त। यो हाम्रो दैनिक जीवनमा कहाँ प्रयोग भइरहेको छ होला भन्ने कुरा तपाईँलाई म आज जानकारी गराउन गइरहेको छु। र यो हाम्रो जीवनमा दैनिक प्रयोग, दैनिक जीवनमा हाम्रो प्रयोग चाहिँ स्विमिङ पुलहरूमा हामीले पौडी खेल्न जाँदै गर्दाखेरि हामी बाहिर बसेर स्विमिङ पुलको गहिराई हेर्दाखेरि स्विमिङ पुल त्यति धेरै गहिरो जस्तो देखिँदैन, किनकि त्यहाँ पनि रिफ्र्याक्सन अफ लाइटको कारणले गर्दाखेरि स्विमिङ पुलको गहिराईमा अलिकति कम गहिरा देख्न सकिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि एक्चुअल गहिराई भनेको यो हो, यो जिङ्क ग्रानुल, जिङ्कको पाताको सानो जिङ्कको टुक्राको एक्चुअल गहिराई यो हो। र मैले यदि बाहिरबाट हेरेँ भने जिङ्कको टुक्रा अलिकति माथि तैरिए जस्तो देख्न सकिन्छ, तैरिए जस्तो देख्न सकिन्छ। यसरी नै यो रिफ्र्याक्सन अफ लाइटकै कारणले गर्दा हामीले स्विमिङ खेल्न जाँदै गर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ स्विमिङ पुलको गहिराई अलिकति माथि उठे जस्तो अथवा कम गहिराई जस्तो देखिन्छ र वास्तविक गहिराई र स्विमिङ पुलमा बाहिरबाट देखिएको गहिराईमा भिन्नता छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको वास्तविक गहिराई हो र यसरी हेर्दै गर्दा चाहिँ माथि देखिएको त्यो जिङ्कको टुक्राको अवस्थिति अथवा त्यसको जहाँनिर त्यो रहेको देखिएको छ त्यो भनेको अवास्तविक गहिराई हो। यो चाहिँ हाम्रो दैनिक जीवनमा रिफ्र्याक्सन अफ लाइटको प्रयोग हो। धन्यवाद। फेरि म अर्को प्रयोग लिएर आएको छु है, रिफ्र्याक्सन अफ लाइट सम्बन्धी अर्को प्रयोग लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिकरमा केही पानी छ र मैले यदि एउटा मेरो अर्को हातमा छ ग्लास रड छ र यो ग्लास रडलाई मैले यदि 90 डिग्री बनाएर यसरी सिधा राखेँ भने, यसरी सिधा राख्दै गर्दा हामीले सिधा हेर्दै गर्दा यो बेन्ड भए जस्तो देखिँदैन, बाङ्गे जस्तो देखिँदैन। तर यदि मैले यसलाई यसरी राखेर बाहिरबाट हेरेँ, केही एङ्गल बनाएर 90 डिग्रीभन्दा कम एङ्गल बनाएर मैले यसलाई हेरेँ भने तपाईँ देख्न सक्नुहुन्छ यो ग्लास रड चाहिँ बाङ्गिएको छ, बाङ्गिएको छ होइन। यो के कारणले गर्दा होला तपाईँले पढिसक्नु भएको छ, यो के हो त? रिफ्र्याक्सन अफ लाइटको कारणले गर्दा हो। र अर्को पनि तपाईँहरूले पनि घरमा गर्न सक्नुहुन्छ है। मसित एउटा पेन छ र मैले यो पेनलाई यसरी सिधा यहाँ डुबाएँ भने यो बाङ्गिँदैन, बाङ्गिएको जस्तो देखिँदैन। र यदि मैले यसरी स्ल्यान्टिङ गरेर राखेँ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो बाङ्गिएको जस्तो देखिएको छ। किन बाङ्गिएको जस्तो देखियो? किनकि लाइट रेजहरू जब डेन्सर मिडियमबाट रेयर मिडियममा, यहाँ डेन्सर मिडियम भनेको पानी हो र रेयर मिडियम भनेको हामीले देख्दै गरेको हावा हो। डेन्सर मिडियम पानीबाट रेयर मिडियम हावामा आउँदै गर्दाखेरि कतातिर बेन्ड हुन्छ त? अवे फ्रम the normal, नर्मलभन्दा टाढा बेन्ड हुनेछ। र नर्मलभन्दा टाढा बेन्ड भएको कारणले गर्दाखेरि चाहिँ यो सानो बेन्डिङ देखिएको छ। यहाँ हामीले चाहिँ यहाँ पेन बेन्ड भएको देख्न सकिन्छ। अथवा मैले यहाँ पेन निकालेँ र मैले यहाँ ग्लास रड राखेँ भने पनि ग्लास रड पनि बेन्ड भयो जस्तो देख्न सकिन्छ। यो चाहिँ हाम्रो दैनिक जीवनमा रिफ्र्याक्सन अफ लाइटको प्रयोग हो। धन्यवाद।